दाङको निर्वाचन क्षेत्र ३ मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार कमल सुवेदीले 44,248 मत प्राप्त गरी विजयी हुनुभएको छ। सुवेदीले निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार दीपक गिरीलाई 27,795 मतान्तरले पराजित गर्नुभएको हो। गिरीले 16,453 मत प्राप्त गर्नुभएको थियो। दाङको दङ्गीशरण गाउँपालिका 4 मौलीमा बुवा कृष्ण प्रसाद उपाध्याय र स्वर्गीय आमा विष्णुदेवी सुवेदीको कोखबाट 2044 साल मङ्सिर 16 गते सुवेदी जन्मिनु भएको थियो। वीरेन्द्र माध्यमिक विद्यालय हेकुलीबाट एसएलसी, ज्ञान सिन्धु उच्च माध्यमिक विद्यालय घोराईबाट +2, महेन्द्र रत्न क्याम्पस ताहाचलबाट बीएड र त्रिभुवन विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा एमए गर्नुभएको छ भने क्यानाडा सरकारको पूर्ण छात्रवृत्तिमा सेन्ट फ्रान्सिस जेभियर विश्वविद्यालयमा अध्ययन गरेर डेभलपमेन्ट लिडरसिपमा डिप्लोमा हासिल गर्नुभएको छ। सामाजिक अभियान, युवा नेतृत्व, सुशासनको क्षेत्रमा लामो समयदेखि सक्रिय उहाँले 2077 सालमा राष्ट्रिय युवा गैर सरकारी संस्था महासंघ नेपालको स्थापना गर्दै युवा नीति निर्माणमा योगदान दिनुभएको थियो। स्वर्गीय आमाको नाममा विष्णुदेवी फाउन्डेसन स्थापना गरी निशुल्क एम्बुलेन्स सेवा र छात्रवृत्ति दिँदै आउनुभएको छ। सुवेदीले युवा विकास र सामाजिक न्यायका विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा सक्रिय रूपमा काम गर्दै हालसम्म विश्वका 45 देशको भ्रमण गरेर विभिन्न अनुभव बटुल्नु भएको छ। रासपाको स्थापना कालदेखि नै केन्द्रीय प्रशिक्षण विभाग सचिवका रूपमा पार्टीको विचार र सिद्धान्त निर्माणमा खटिएर काम गर्नुभएका उहाँले अब भने पश्चिम दाङको विकासमा सबैसँग मिलेर अगाडि बढ्ने बताउनुहुन्छ।
कानुन निर्माणसँगै यहाँको स्थानीय समस्या समाधान गर्न र यहाँको विकासमा पनि म प्रतिबद्ध रहनेछु।
विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।